पर्छ भने एलम्बर राजाको सन्तान किराँत वंशको राजा एउटा किराँतीको छोरो किन राख्न सक्दैन त? किराँतीको छोरालाई राख्न सक्नु पर्यो नि त। अनि हर्क साम्पाङजीले डाइरेक्ट श्रमदान गरेर काम गर्दाखेरि त विधि प्रक्रियामा आउँछ, बा यसै गरौँ भन्ने हामीलाई चाहिँ कहीँ पनि रहँदैन कि हाम्रा कार्यकर्ता पाल्न पाउँदैनौँ कि हाम्रो आफ्नो कार्यकर्तालाई केही ठेक्का दिन सकिएन भने हामी चुनाव हार्छौँ कि भन्ने विचारहरू तरस हो। यहाँ सबैलाई सम्बोधन गरेर सबैलाई मिलाएर लाने हो भने किराँत वंशको एउटा किराँतीको छोरालाई पक्रेर राजा बनाउँछौँ भनेर भन्छन् भने सबभन्दा पहिले म जान्छु अभियानको रूपमा। अनि उहाँ साथीहरूले जो ठेकेदारी गर्ने र मिलाएर मिलाजुलाके भन्छ नि, मिलाजुलाके एउटा समन्वय गरेर खाने साथीहरूलाई चोट परेर उहाँहरूले आरोप लगाउन सक्नुहुन्छ, तर यसबाट डर्ने पनि होइन, हट्ने पनि होइन, लड्ने हो, सङ्घर्ष गर्ने हो, गरेको गरे, पेलेको पेले, ठेलेको ठेले लाने हो र देश विकास गरेर हामी नेपालीले एकपल्ट काम गऱ्यौँ भने यहाँका सोर्स रिसोर्सहरूलाई काम गरेर एकपल्ट मात्रै काम गरेर यसलाई स्ट्यान्डमा ल्यायौँ भने विदेशीलाई काम गराउन मेरो चाहिँ अर्जुन दृष्टि, विदेशीलाई ल्याएर काम गरेर नेपालीलाई मालिक बनाउने भन्ने मेरो सोच छ। कागजी मिलाएर खायो भने उहाँहरू खुसी, उहाँहरूलाई खाना दियो भने खुसी हो भन्छ। श्रमदान कसैले गरेको हुँदैन, भरे पैसा उभारेर मिलीबाटी खाएको अवस्था छ। न हर्क साम्पाङजी कसैको मलामी गएको पैसाले मेयर हुनुभयो, न उहाँले कसैको जन्ती जानुभयो, न कुनै पाठ पूजामा गएर मात्रै उहाँले भोट पाएको होइन, बालेनले पनि पाएको होइन। यो भोट कसरी पायो भन्दाखेरि यो काम गरेर जनतालाई जागृत गरेर पाएको भोट हो। श्रमदान भनेर त्यहाँ छुट्याइएको हुन्छ। त्यो श्रमदान चाहिँ उनीहरूले के गर्छन् भने श्रमदान गरेको हुँदैन, कागजमा मिलाउने हो कि उहाँहरूको विधि विधान भनेको कागजमा मिलाउँछन् अनि बाँकी रहेको सबै क्र्याप झ्याप बनाउने। मर्दा मलामी जानुपर्छ, बाँच्दा जन्ती जानुपर्छ, पूजापाठमा जानुपर्छ, प्रसाद खान जानुपर्छ, मर्दाखेरि 1 किलो स्याउ लिएर जानुपर्छ, भिजिट गर्नुपर्छ। त्यो चिनजान बनाएर भोट लिएर जितेर अनि आफ्ना कार्यकर्ता पाल्नुपर्छ, पैसा कमाउनुपर्छ, इन्जोय गर्नुपर्छ भन्ने खालको नेताको उत्पादन देशमा धेर भयो। च्याउ उम्रे जस्तो नेता उम्रे, यसो गर्नुहुन्न भनेर अभियानका रूपमा निक्लेको व्यक्ति हो म चाहिँ। राजतन्त्र चाहिँ लोकतन्त्रमा नै लोकतन्त्र खोज्नुपर्छ भन्ने मान्यताको मान्छे हो म। यो ठिक भएन नि भन्नुहुन्छ, उहाँहरू कागजै घोडा दौडाएर खाने बानी भन्नुभएको छ, काम गरेर खानेलाई विरोधै गर्नुहुन्छ। किराँतीको छोरालाई राख्न सक्नु पर्यो, लो 10-10 वर्ष सबैलाई भाग लाएर राजा बन्छन् भने म अहिले नै राजतन्त्र भन्न चाहन्छु, राज संस्था भन्न चाहन्छु। तर
नमस्कार सर, स्वागत छ यहाँलाई। यहाँको परिचय?
म हरिबहादुर बुढाथोकी, मेरो उदयपुर गाईघाट मेरो घर हो। म चाहिँ अहिले यो एउटा अभियानका रूपमा अभियान चलाएर हिँडिरहेको छु। अभियन्ता नै हो म उदयपुर गाईघाटको।
हजुर।
र अब यो अहिले मोतीगढा क्याम्पसको एउटा यो शैक्षिक समाज कार्यको शैक्षिक भ्रमणमा चाहिँ मलाई नेतृत्व दिएर चाहिँ यो क्याम्पसमा धरानमा आएको।
धरनामा आउनुभएको छ नि?
हर्क साम्पाङजीसँग पहिलेदेखि नै हाम्रो अलिकति साथीभाइको एउटा सम्बन्ध हो र श्रमदान गरेर देश बनाउनुपर्छ भन्ने कुरामा चाहिँ म पनि विश्वस्त भएको हुनाले आज श्रमदान गऱ्यौँ हामीले पाइप बोकेर। यस्तै श्रमदान गरिराखेदेखि देश बन्थ्यो भन्ने हाम्रो बुझाइ हो।
अब यहाँ त एउटा अभियन्ता पनि हुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। सामाजिक अभियन्ता भएको हिसाबले यहाँको ठाउँमा चाहिँ सामाजिक कार्यहरू चाहिँ के के गर्दै हुनुहुन्छ अहिले?
अब सामाजिक कार्य यसरी हामीले श्रमदान चाहिँ सुरु गरेका छैनौँ। अब यो पनि एउटा कन्सेप्ट चाहिँ हामी बनाउँदैछौँ। यो धरानमा हर्कजीले गरेको काम चाहिँ देशव्यापी नै यसरी कन्सेप्ट गर्नु भने देश छिटो बन्छ भन्ने मेरो बुझाइ पनि हो, सोचाइ पनि हो र योजना पनि म त्यो अनुरूप बनाउँदैछु। तर अहिले हामीले यो श्रमदान हाम्रा हातमा अब भनौँ न केही त्यत्रो ऊ छैन के गरिहाल्नलाई खबरदारी गरिरहेको छ हामीले। नगरपालिकामा, जिल्लामा विकृति विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हामीले आवाज चाहिँ उठाइरहेका छौँ। अब यो एउटा श्रमको चाहिँ श्रमदानको एउटा नेतृत्व गरेर चाहिँ हामीले भ्याएका छैनौँ। अब हामी सुरु गर्नुपर्छ भन्ने योजना चाहिँ छ।
योजना चाहिँ छ।
यसलाई अति हृदयदेखि नै स्वागत गर्छौँ। धरान एउटा खम्बा बनेको छ, धरान एउटा मियो बनेको छ, धरानबाट एउटा हामीलाई सिको एउटा पाठ बनेको छ। यो चाहिँ सकारात्मक हिसाबले हेर्छु म।
जस्तो यहाँ त श्रमदानलाई समर्थन गर्छु, श्रमदान अभियान म पनि चलाउने योजनामा छु भन्नुहुन्छ, तर स्थानीय सरकार प्रमुख जो चाहिँ धरान उपमहानगरपालिकाका जुन नगर प्रमुखलाई चौतर्फी नै राजनैतिक दलहरू जो चाहिँ सत्तामुखी छन्, सत्ता केन्द्रित छन्, उहाँहरूको चौतर्फी घेराबन्दीमा छ अहिले।
अब यहाँले चाहिँ त्यो सामना गर्ने क्षमता यहाँको छ कि छैन, के छ, कसरी अगाडि बढ्ने योजना छ यहाँ?
हर्का साम्पाङजीसँग एउटा पोटेन्सियल पावर राम्रो देखेको छु मैले। मलाई पनि लाग्छ हर्का साम्पाङजीको मोडेलमै जानुपर्छ भन्ने मेरो पनि विचार हो। किनभने यी राम्रो काम गर्नेहरू बिचौलियाले सञ्चालन गरेको राज्य सत्ता भएको हुनाले राम्रो काम गर्नेलाई खुट्टा तानेर उनीहरूले बाँडीचुँडी भागबन्डामा खाने हाम्रो संस्कार बनिसकेको छ। अब राम्रो काम गर्नेलाई त खुट्टा तान्ने नै हुन्, यिनीहरूले तान्छन् नै। र अब कतिको चाहिँ उनीहरूको दोकान बन्द भयो होला, रोजीरोटी सुको होला, केही हुने खानेहरूले कब्जा गरिएको सत्तामा अब कसैले श्रमदान गरेर विकास गर्यो भने अब ठेक्का पट्टा पाएन होला, ठेक्का पट्टा नपाउँदाखेरिको रिस पोखेको हुनसक्छ। अब यो यसरी दोकानहरू बन्द भएको अवस्था होला। अब यसरी जो हामीले श्रमको संस्कृतिलाई बेस बनाएर जाँदाखेरि धेरैलाई चोट परेको हुनसक्छ र उहाँहरूले विरोध गर्न स्वाभाविकै जस्तो लाग्छ। यस्ता सामान्य रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
अब यहाँले फेरि यसरी भनिरहँदाखेरि यहाँले त्यो ठाडो आरोप जस्तो लाग्दैन, जहाँ कि उहाँहरूको दोकान बन्द भएको छ, उहाँको रोजीरोटी बन्द हुने अवस्था छ, त्यस कारणले विरोध गरेको भन्नु कतिको जायज लाग्छ यहाँलाई चाहिँ?
मलाई चाहिँ यसमा कुनै डाउट लाग्दैन, किनभने अहिले जो हामीले धरानमा पाइप बोक्यौँ, यो मान्छेलाई लगाएर गर्ने भने कति बजेट छुट्याउनु पर्छ हेर्नु त। अनि त्यो बजेट छुट्याएर खाने ठेकदारहरू त अब अलिकति ठेकेदारी गर्ने यहाँको स्थानीय ठेकदारहरूलाई त कहाँ खुसी होला र। यहाँ त पब्लिक आएर खानेपानीको यत्रो काम भयो, अहिले हामीले 2 घन्टामा त्यत्रो छताछुल्ल काम गरियो, त्यत्रो पाइप थियो, देख्दा डर्ने चाहिँ ढेर थियो। जब हामीले 3 पल्ट बोक्दाखेरि सकियो। श्रमदान भनेको त यो एउटा संस्कृति बसायौँ भने, हामीले कन्सेप्ट बसायौँ भने त हुँदो रहेछ नि त। अनि उहाँ साथीहरूले जो ठेकेदारी गर्ने र मिलाएर मिलाजुलाके भन्छ नि, मिलाजुलाके एउटा समन्वय गरेर खाने साथीहरूलाई चोट परेर उहाँहरूले आरोप लगाउन सक्नुहुन्छ। यो मतलब यसमा म चाहिँ दुविधा छैन, लगाउन सक्नुहुन्छ। तर यसबाट डर्ने पनि होइन, हट्ने पनि होइन, लड्ने हो, सङ्घर्ष गर्ने हो, गरेको गरे, पेलेको पेले, ठेलेको ठेले लाने हो र देश विकास गरेर हामी नेपालीले एकपल्ट काम गऱ्यौँ भने यहाँका सोर्स रिसोर्सहरूलाई काम गरेर एकपल्ट मात्रै काम गरेर यसलाई स्ट्यान्डमा ल्यायौँ भने विदेशीलाई काम गराउन मेरो चाहिँ अर्जुन दृष्टि, विदेशीलाई ल्याएर काम गरेर नेपालीलाई मालिक बनाउने भन्ने मेरो सोच छ।
अब राजनीतिक पार्टीहरूको कुरा के छ भने श्रमदानको हामी कहिले पनि विरोध गरेका छैनौँ। श्रमदान जो अभियान छ सकारात्मक छ, तर प्रक्रियामा जानुपर्छ देश विकास गर्नका लागि। त्यसको पनि आफ्नै विधि छ, आफ्नै विधान छ, त्यसको लागि चाहिँ विधानमा आउनुपर्छ, विधिमा चलाउनुपर्छ। राज्य सत्ता चलाउने हो भने र राज्यको एउटा क्षेत्र अधिकारभित्र पर्ने एउटा स्थानीय सरकार प्रमुखलाई त्यो क्षेत्र अधिकारभित्र र त्यो विधि विधानमा आउनै पर्छ भन्छ। अब विधि विधान के चाहिँ हुनुपर्ने यो विकास गर्नका लागि?
हो, उहाँहरूको विधि विधान चाहिँ के छ भने 5 लाख रुपियाँको टेन्डर पऱ्यो भने अब 5 लाख रुपियाँको टेन्डर पर्दाखेरि उनीहरूले के गर्छन् भनेदेखि श्रमदान भनेर त्यहाँ छुट्याइएको हुन्छ। त्यो श्रमदान चाहिँ उनीहरूले के गर्छन् भने श्रमदान गरेको हुँदैन, कागजमा मिलाउने हो कि। उहाँहरूको विधि विधान भनेको कागजमा मिलाउँछन् अनि बाँकी रहेको सबै क्र्याप झ्याप बनाउने। त्यो श्रमदान चाहिँ अब यतिको श्रमदान गर्नुपर्छ, यतिको श्रमदान गर्नुपर्छ भने कागजी मिलाएर खायो भने उहाँहरू खुसी, उहाँहरूलाई खाना दियो भने खुसी हो। अहिले राज्य सत्ताको, राज्य चलाउने राज्य संयन्त्रको जो चिज देखिएको छ, जस्तै बजेट एउटा ठेक्का टेन्डर प्रक्रियामा त्यही हो, श्रमदान गर्नुपर्छ भनेर भन्छ, तर कागज हुन्छ, श्रमदान कसैले गरेको हुँदैन, भरे पैसा उबारेर मिलीबाटी खाएको अवस्था छ। अनि हर्क साम्पाङजीले डाइरेक्ट श्रमदान गरेर काम गर्दाखेरि त विधि प्रक्रियामा आउँछ, बा यसै गरौँ भन्ने हामीलाई चाहिँ कहीँ पनि रहँदैन कि हाम्रा कार्यकर्ता पाल्न पाउँदैनौँ कि हाम्रो आफ्नो कार्यकर्तालाई केही ठेक्का दिन सकिएन भने हामी चुनाव हार्छौँ कि भन्ने विचारहरू तरस हो भन्न चाहन्छु म। यो तरसले गर्दाखेरि उहाँहरूले विधि प्रक्रिया त उहाँको त हेर्नु न त, उहाँको विधि प्रक्रिया त एउटा के अरे बजेट बराबर श्रमदान पनि छ, उनीहरूले भनेका पनि छन्, तर किन गर्दैनन् त भन्दाखेरि
भनेपछि जुन अहिले स्थानीय सरकार प्रमुखहरूले पनि अहिले जुन हर्क साम्पाङको जुन भिजनलाई फलो गर्दै कहीँ कतै सानोतिना कुराहरूमा श्रमदान अभियान पनि चलाइरहेका छन्, तिनीहरूले के त्यस्तै गरेका छन् त? अनियमितता गरेकै छन् त?
अब चाहिँ अलिकति लाजमर्दो भयो। जस्तै अब नेपालको राजनीतिमा के रहेछ भन्ने मैले अहिले अनुसन्धान गर्दै एउटा रिसर्च गर्दा के पाएँ भने मर्दा मलामी जानुपर्छ, बाध्य जन्ती जानुपर्छ, पूजापाठमा जानुपर्छ, प्रसाद खान जानुपर्छ, मर्दाखेरि 1 किलो स्याउ लिएर जानुपर्छ, भिजिट गर्नुपर्छ। त्यो चिनजान बनाएर भोट लिएर जितेर अनि आफ्ना कार्यकर्ता पाल्नुपर्छ, पैसा कमाउनुपर्छ, इन्जोय गर्नुपर्छ भन्ने खालको नेताको उत्पादन देशमा धेर भयो। च्याउ उम्रे जस्तो नेता उम्रे। अब काम गर्नुपर्छ, काम गरेर मात्रै देश बन्छ। युवाहरू नौजवानहरूले यो देशमै केही काम गर्नुपर्छ भन्ने खालको सोच त केही व्यक्तिहरूमा मात्रै सुरु हुँदाखेरि राम्रा व्यक्ति न हर्क साम्पाङजी कसैको मलामी गएको पहिचानले मेयर हुनुभयो, न उहाँले कसैको जन्ती जानुभयो, न कुनै पाठ पूजामा गएर मात्रै उहाँले भोट पाएको होइन, बालेनले पनि पाएको होइन। यो भोट कसरी पायो भन्दाखेरि यो काम गरेर जनतालाई जागृत गरेर पाएको भोट हो। जनतालाई जागृत गरेर पाएको भोट भएकाले अब उहाँहरूलाई त चोट लाग्यो। उहाँ पुराना जति पार्टीहरू छन्, पुराना संस्कार बोकेका साथीहरू छन्, उहाँहरूलाई त चोट लागेको अवस्था छ।
भनेपछि
उहाँहरूले यो विरोधै गर्नुहुन्छ, यो ठिक भएन नै भन्नुहुन्छ। उहाँहरू कागजै घोडा दौडाएर खाने बानी भन्नुभएको छ, काम गरेर खानेलाई विरोधै गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ।
यहाँ चाहिँ बहुदलीय प्रजातन्त्रको विपक्षमै हो, यहाँ विरुद्धमै हो।
होइन, बहुदलीय प्रजातन्त्र लोकतन्त्रको विरुद्धमा होइन। हेर्नुहोस्, मैले हेर्नुहोस् 62-63मा 62-63मा
त्यसो भए दल अब देशमा एउटा विधि र प्रक्रिया अनुसार दलहरू दर्ता हुन्छन्, दलहरू आफ्नो आफ्नो एजेन्डामा लड्छन्, उनीहरूको चुनावी एजेन्डा अलग अलग भनेर आउँछन्, त्यो पनि त एउटा विधि र प्रक्रिया अन्तर्गतै आउने होला नि त। तपाईँले दलहरूले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भने फेरि तपाईँ कसरी कुन अर्थमा भन्नुहुन्छ?
होइन, दललाई कसैलाई ब्लेम गरेको होइन। पुराना दलमा जो आफ्ना नीति नियमहरू, पार्टीका नीति नियमहरू झोलामा हालेर आफ्नो हिसाबले चलाएर आफ्ना कार्यकर्ताहरू भाइ भर्दा कुण्ड मुसुण्ड झुन्डहरूलाई पालेर यो राज्य सत्ताको जति पनि दुरुपयोग भएको छ, यो दुरुपयोग भएको कारणले यसलाई हुनुहुन्न। राम्रो खालको वातावरण बनाएर श्रम गरेर काम गरेर एउटा ट्र्याक, देशलाई ट्र्याकमा हाल्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब
पुराना पार्टीलाई कुनै पनि बेलामा छैन, पुराना साथीहरू जो संस्कारलाई यसलाई हटाएर हामीले काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
भनेपछि यहाँ चाहिँ पार्टी नराम्रो होइन, तर पार्टीमा जो चाहिँ विचारधारा राख्ने व्यक्तिहरू जो व्यक्ति नराम्रो कारण चाहिँ यस्तो भयो भन्न खोज्नुभएको हो।
हो, पार्टीमा विचार होइन, पार्टीमा कमाउ खाऊ मोज गर भन्ने खालको संस्कार विकृति हुर्केर पार्टीलाई बदनाम गरेको, पार्टीका सिद्धान्तहरूलाई, कुनै पनि पार्टीका सिद्धान्तहरूलाई विचारहरूलाई म खण्डन गर्न चाहन्न, विरोध गर्न चाहन्न। त्यहाँ बसेका केही व्यक्तिहरूले सिद्धान्तलाई, पार्टीका सिद्धान्तलाई झोलामा हालेर एकलौटी निर्णय गरेर देश कब्जा गरेर देश शोषण गरेका प्रति मेरो आपत्ति छ, यो विरुद्ध छ।
त्यसो भए यहाँ पनि त एउटा कुनै पनि स्थानीय तहले एउटा मतदाता पनि हो, एउटा उम्मेदवार पनि हो, भनेपछि यहाँले जुन मतदान गरेको व्यक्ति खराब थिए त?
मतदान गरेका व्यक्तिहरू हामीले जतिपल्ट मतदान गरियो उहाँहरूले गलतै भ्रम छर्नुभयो र हामीले अब यसो गर्नुहुन्न भनेर अभियानका रूपमा निक्लेको व्यक्ति हो म चाहिँ। अब एकपल्ट भोट हाल्ने, दुईपल्ट भोट हाल्ने, कतिपल्ट भोट हाल्ने। अहिले प्रचण्ड सरकारलाई सत्ता के अरे थारी हात लाएर यो हटे पनि हुन्थ्यो भनेर हामी धुप हाल्छौँ। प्रचण्ड हटेपछि को आउँछ त भन्दा अर्कै त्योभन्दा पनि सडेलो आउँछ, अनि त्यो सडेलो हटायो अर्को महासडेलो आएर बसेको हुन्छ। अनि यही 4-5 वटा बुढाहरूले मात्रै देश कब्जा गरेको छ। त्यहाँभित्र युवाहरू छन्, पुराना पार्टीहरूमा युवाहरू छन्, त्यो युवाहरूलाई आउन दिँदैन, नेतृत्व गर्न दिँदैन। त्यस कारणले यो हुनुहुन्न। अब नयाँ नयाँ युवाहरू आउनुपर्छ। हरेक पार्टीमा युवा छन्, नयाँ विचारका साथ काम गर्ने एनर्जी, जोस जाँगरका साथ देश बनाउने हुटहुटीका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
अब यहाँको विचारमा के छ भने केन्द्रीय राज्य सत्ता प्रणाली नै परिवर्तन गर्ने पक्षमा केही दल र केही समुदाय, केही व्यक्तिहरू पनि लागि परिरहेका छन्। अब यहाँको जुन नयाँ शक्ति अथवा नयाँ चिज, नयाँ पना ल्याउनुपर्छ भनेर भन्नुभयो, अब के छ? लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र हो कि के हो?
राजतन्त्र त होइन, म त 62-63 को आन्दोलनमा हेर्नु, म ढुङ्गा हानेर पछाडि फर्केर मेरो निधार फुटेर मैले सर्जरी गरिरहेको छु। राजतन्त्रको पक्षमा चाहिँ होइन, तर यो लोकतन्त्रका नाइकेहरूले गल्ती गरेर आफ्नो दुनो सोझ्याएर आफ्ना के अरे सङ्गठन, आफ्ना झुन्ड मुसुन्डहरूलाई मात्रै पोस्ने भएकाले चाहिँ यसको एउटा वितृष्णाको आवाज उठाएको हो। राजतन्त्र चाहिँ लोकतन्त्रमा नै लोकतन्त्र खोज्नुपर्छ भन्ने मान्यताको मान्छे हो म, बुझ्नुभयो त। त्यस कारणले यो लोकतन्त्रलाई सक्नुपर्छ, यो राजतन्त्र आउनुपर्छ भन्ने पक्षमा होइन। राजतन्त्र नै आउनुपर्छ भने एलम्बर राजाको सन्तान किराँत वंशको राजा एउटा किराँतीको छोरो किन राख्न सक्दैन त? किराँतीको छोरालाई राख्न सक्नु पर्यो नि त। किराँतीको छोरालाई राख्न सक्नु पर्यो। लो 10-10 वर्ष सबैलाई भाग लाएर राजा बन्छन् भने म अहिले नै राजतन्त्र भन्न चाहन्छु, राज संस्था भन्न चाहन्छु। तर यो छैन नि त। एउटा जातिले एउटा सम्प्रदायले मात्र सधैँ कब्जा गरिरहेको छ, तिनै राजतन्त्रमा जान्छन्, तिनै लोकतन्त्रमा जान्छन्, तिनै गणतन्त्रमा जान्छन्। यो त एउटा थरी मात्रै छ। यहाँ सबैलाई सम्बोधन गरेर सबैलाई मिलाएर लाने हो भने किराँत वंशको एउटा किराँतीको छोरालाई पक्रेर राजा बनाउँछौँ भनेर भन्छन् भने सबभन्दा पहिले म जान्छु अभियानको रूपमा। म अभियान चलाएको मान्छे हो, तर देश बनोस् भन्ने मात्रै मेरो अभियान हो। जाति हिसाबले यो कब्जा गरेर राखेको हिसाबले म जान चाहन्न, म यसमा सहभागी हुन चाहन्न। त्यस कारणले मेरो भनाइ के हो भने राज्य सत्ता प्रणाली भनेको यो यिनीहरूले मिलिबाटी उसँग मिल्ने ट्याप्पा टाँसिने, अहिले गाली मुखमा पानी हाल्नुपर्छ, थुथु गर्नुपर्छ भन्छन् नाम लिँदाखेरि, तर तिनीहरू नै मिल्छन् होइन, तिनीहरू नै मिल्छन्, हो, तिनै मिल्छन्।
तर लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ नि, लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा त तिनै दल छन् र तिनीहरू नै छन् र पछि फेरि 5 वर्षपछि चुनावमा भोट हाल्ने पनि तपाईँ हामी तिनै हुन्।
हो
अब भन्नुहोस् न, जनतालाई एउटा निकास दिनुहोस्, एउटा निकासको बाटो यो हुनसक्छ भने सुझाव दिनुहोस्, जो चाहिँ लोकतान्त्रिक गणतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्र नै हो, यसको विकल्प छैन भनेर भन्नको लागि एउटा आधार त होला नि त, किनकि नेताले यति धेरै गाली गर्छन्,
हो, मैले सुझाव मैले तपाईँलाई अन्त्यमा हो त यदि लोकतन्त्रमा विश्वास राखेर हामीले यो देश बनाउन नै यो नेता बनेका हौँ र हामी लागेका हौँ भने अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाएर अगाडि बढ्नुपर्छ। चैत 15 गते जो आन्दोलन भयो र केही व्यक्तिहरू हाताहात भए, केही शहादत प्राप्त गरेका व्यक्तिहरूले जो गराइयो त्यो गलत छ। त्यही आन्दोलन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्रीका लागि आन्दोलन गरिदिएको हो भने यो देश आज ऐतिहासिक परिवर्तनमा जान्थ्यो होला। सबै हामी यो विकासको फल चाख्न पाउँथ्यौँ होला।
त्यो ग्यारेन्टी छ होइन त?
यो देशमा ग्यारेन्टी छ। यो देशमा अब खड्किएको भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 5 वर्ष कसैले पनि हल्लाउन नसक्ने व्यक्ति आएर देश चलाउन पायो भने देश बन्छ। राजतन्त्रले चल्दैन। राज संस्था ल्याउने हो भने किराँत वंशको किराँतीको छोरो ल्याएर राख्छन् भने मान्न तयार छु म। म यसमा अभियान ल्याएर अगाडि नै चल्न सक्छु। राज
राजसंस्थै
संस्थामा यिनै शाहीलाई किन राख्ने? किराँतीको छोरो एलम्बर पनि त किराँतीको छोरो थिए, किन नराख्ने भन्ने हिसाबले जाने हो भने हामीले किराँत वंशलाई पनि उत्तिकै लिनुपर्छ। लिच्छवी वंशको पनि छ। राज संस्था खोज्न चाहनेहरूलाई, राज संस्था चाहनेहरूले कुनै पनि पहिलेका संस्थाहरूलाई टिपेर राख्न सकिन्छ नि त भन्ने मेरो भनाइ र बुझाइ हो, मेरो व्यक्तिगत कन्सेप्ट हो। यसमा
अब लोकतान्त्रिक गणतन्त्रको जुन नेपालमा छ, यो यसको यति धेरै नेताहरूप्रति चाहिँ जनताको आक्रोश छ, वितृष्णा छ। अब निकास दिनु पर्यो, निकास दिँदाखेरि चाहिँ यहाँको विचारमा के कुरा भइदिएको खण्डमा चाहिँ हुन्छ भनेर भन्दाखेरि तपाईँले जुन प्रत्यक्ष कार्यकारी प्रमुखको डाइरेक्ट इलेक्टेड यो देशको कार्यकारी प्रमुख बन्नुपर्छ भनेर भन्यो, यो तपाईँको मात्र होइन, यो धेरै समुदाय र धेरै राजनीतिक पार्टीहरूको एउटा मूल एजेन्डा हो। र जुन अहिलेको वर्तमान सरकार जो चाहिँ केपी शर्मा ओलीको सरकारले पनि भनिसक्नु भएको छ, आउनुहोस् न, चुनाव लडेर आउनुहोस्, सांसदको 2/3 बहुमत प्राप्त बहुमत लिएर आउनुहोस् र संविधान संशोधन गर्नुहोस्, तपाईँको प्रत्यक्ष कार्यकारीको व्यवस्था ल्याउनुहोस्, चलाउनुहोस् भन्नुहुन्छ। अब के छ त त्यसको विकल्प छ त?
अब विकल्प प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख यहाँहरू उहाँहरूले चाहिँ 2 घन्टा पनि सत्तामा बस्न पाएदेखि कुनै नयाँ शक्ति आएर हामीलाई जेल हाल्न सक्छ, त्यसबाट बच्नलाई चाहिँ खुरापाती गरेर कमसेकम 2 घन्टा भए पनि सत्तामा बस्न पायो भने जेलमा मर्नु पर्दैन थियो, जेल जानु पर्दैन थियो, बा जेलमा लगेर मर्ने पो हो कि हामी परिवर्तनकारी भनेर मर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको सोच हो। उहाँहरूले केही विकास गर्नुहुन्न, उहाँहरूमा पनि युवाहरू छन्, उहाँहरू युवाहरू सार्नु नै हुन्न, उहाँहरू नै हो घुमिफिरी प्रधानमन्त्री हुने र यो दलाल पुँजीवादी संसदीय व्यवस्थामै रमाउन चाहनुहुन्छ उहाँ। के अरे नयाँ चिज खोज्नुहुन्न, नयाँ व्यक्तिलाई केही सोच्नुहुन्न। त्यस कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख युवालाई नेतृत्व दिने र नयाँ सोच नयाँ विचार भएकालाई सम्बोधन गर्ने देश बनाउने नै हो भने सबैलाई स्वीकार्ने खालको उहाँसँग हुती पनि छैन, हिम्मत पनि छैन, गर्नु पनि हुन्न।
अनि तपाईँ गर्न सक्ने क्षमता छ भने जानुहोस् न संसदमा 2/3 बहुमत प्राप्त सरकार चलाउनका लागि आउनुहोस्, बहुमत ल्याउनुहोस् भनेर भनिरहनु भएको छ त। फेरि
उहाँहरूले भन्नुहुन्छ नि त्यो 2/3 बहुमत त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अहिले हामीले गऱ्यौँ भने आह्वान गर्ने भने सबैले भोट हाल्छन्, संसदबाट अहिले पास हुन्छ, तर उहाँहरू गर्न चाहनुहुन्न नि त। उहाँ त दलाल पुँजीवादी व्यवस्थामा रमाउनु भएको छ, उहाँहरूले कब्जा गर्नुभएको छ, उहाँहरूले आफ्नो झुन्डा मुसुन्डाहरू पाल्नु भएको छ। त्यस कारणले उहाँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहनुहुन्न। तर देशमा अबको अन्तिम र तेस्रो जनआन्दोलन भनेको नेपालीको आन्दोलन भनेको प्रत्यक्षको लागि लड्नुपर्छ। यो चैत 15 गते प्रत्यक्षको लागि लडिनुपर्छ, तर राजाको नाममा लडेर केही मान्छे मरेकोमा म दुःख व्यक्त गर्न चाहन्छु, उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। यो प्रत्यक्षको लागि अब हुनुपर्छ भन्ने मेरो अन्तिम मेरो विचार र इच्छा तपाईँहरूलाई राख्न चाहेँ।
अब अन्तमा छौँ र अन्तमा जाँदा जाँदै जो चाहिँ हाम्रो धरानको एउटा ऐतिहासिक जहाँ कि श्रम क्रान्तिको सुरुवात भएको भूमिमा हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ, जो चाहिँ श्रमको पिता भनेर भनिने गर्छन् र हामीले चिन्छौँ र श्रमको अभियान चलाउने एकमात्र लोकतान्त्रिक गणतन्त्रमा एकमात्र व्यक्ति हुनुहुन्छ।
हस्, धन्यवाद।
अब उहाँलाई के भन्न चाहनुहुन्छ, के सुझाव छ?
उहाँ हर्काजीसँग चाहिँ म धेरैपल्ट भेट भएको, यहाँ एउटा होटलमा बसेर हामी कितलीका कितली चिया खान्थ्यौँ। अनि उहाँ म चाहिँ स्वतन्त्रबाट नेतृत्व गर्थेँ र सुस्मिता कार्की भन्ने हाम्रो एउटा उम्मेदवार हुनुहुन्थ्यो, मेयरमा उठाएर मैले नै उठाएर गएको र दर्ता गर्ने क्रममा हाम्रा साथीभाइहरू हर्का साम्पाङजीको टिमलाई भेट भयो। उहाँलाई भेट भइसकेपछि हामीले फेरि यसो विचार गरेँ, मैले माथि केन्द्रीय तहमा कुराकानी गरेँ, होइन हाम्रो यस्तो छ, हर्का साम्पाङजीलाई चाहे एउटै भोट भए पनि नकाटियोस्, उहाँलाई सहयोग गर्नुपर्छ कि हामीले गरे पनि त्यही काम, हर्का साम्पाङजीको अभियान राम्रो छ, उहाँलाई सहयोग गर्नुपर्छ भन्दाखेरि जानुहोस् उम्मेदवारी निकाल्नुहोस् भन्नुभयो र सुस्मिता कार्कीको उम्मेदवारी निकालेर हर्का साम्पाङजीलाई म चाहिँ समर्थन गरेर फेरि 3-4 दिन पछाडि गएर अन्तिम नावली प्रकाशन हुने टाइममा गएर मैले गरेको। तर उहाँ अहिले अब भेटिनुहुन्न, उहाँले फोन पनि उठाउनुहुन्न, उहाँका स्वकीय सचिवले पनि फोन उठाउनुहुन्न। तर जे होस् फोन उठाउनु परेन, भेट पनि गर्नु परेन, राम्रो काम गर्नुभएको छ, यसलाई बरकरार राख्नु होला भन्न चाहन्छु। र यो सबैलाई यो कन्सेप्ट भिजोस्, मसँग भेट गर्नुपर्छ भन्ने मान्यता पनि होइन, तर भेट गर्न हुन्थ्यो, अब पहिले भेटघाट हुन्थ्यो, समर्थन गरेर गएको व्यक्ति अहिलेसम्म हर्का साम्पाङजीले फोन पनि गरेको छैन, मैले गर्दा पनि उठाउनुहुन्न। र जे होस् राम्रो काम गर्नुभएको छ, यसलाई स्वागत गर्दै धरानबाट म एकदम हर्षित भएर आज यो हाम्रो उदयपुर जिल्ला त्रिजुगा नगरपालिकाभित्र पर्ने त्रिभुवन विश्वविद्यालयको समाज कार्यको भ्रमण टोली लिएर मेरो नेतृत्वमा आएको हुनाले म उहाँहरूलाई यहीँबाट यो सन्देश दिन्छु, उहाँ मेरो परम मित्र भन्न चाहन्छु, उहाँले राम्रो काम गर्नुभएको छ र यसलाई बरकरार राख्नुहोला भन्दै म खुसी भएरै जाँदैछु। उहाँसँग अहिलेसम्म भेट भएको छैन, तर पनि म खुसी छु, उहाँको कामप्रति खुसी छु।